आज मिति 2081 साल भदौ महिनाको 2 गते आइतबार, तदनुसार अगस्त महिनाको 18 तारिक 2024, श्रावण शुक्ल पक्ष चतुर्दशी तिथि। आज बिहान 5 बजेर 36 मिनेट जाँदा काठमाडौँ उपत्यकामा झुल्किएको घाम भरे साँझ 6 बजेर 38 मिनेटमा अस्ताउनेछ। अब सुरु गरौँ तपाईको आजको राशिफल।
सुरुमा मेष राशि।
सानातिना काममा महत्त्वपूर्ण समय बित्न सक्ने तथा अस्वस्थताका बावजुद पनि कामको दायित्व भने बढ्नेछ। शुभचिन्तकहरूको सुझावलाई बेवास्ता गर्दा दुःख पाइने र हुलमुलमा धनमाल हराउने योग रहेकोले सचेत रहनु हितकार हुनेछ। मनोरञ्जनमा अल्मलिनाले लक्ष्य प्राप्तिमा व्यवधान पुग्ने योग रहेको देखिन्छ।
वृष राशि।
काममा बाधा हुने र खर्च बढ्ने समय रहेकोले मेहनत अनुसार फाइदा कमै हुनेछ। समयमा होसियार बन्न नसक्दा काम बिग्रन सक्ने सम्भावना रहे पनि सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। परिवारजनको साथले काममा उत्साह जगाउनुका साथै पहिलेका समस्या दोहोरिन सक्छन्। लेनदेनको विवादले अप्ठ्यारो पर्न सक्ने योग पनि देखिन्छ।
मिथुन राशि।
आजको दिन व्यापार व्यवसायमा लाभ मिल्नुका साथै नसोचेको ठाउँबाट धन प्राप्ति हुने देखिन्छ। विभिन्न अवसरले पछ्याउनेछन् भने भविष्यका लागि विशेष काममा जग बसाउने मौका रहेको छ। कर्मको उचित प्रतिफल पाइने हुनाले सहयोगीहरूले राम्रो साथ दिनेछन्। नयाँ व्यवसाय प्रारम्भ गर्न सकिनेछ।
कर्कट राशि।
ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्ने समय देखिन्छ। शुभचिन्तकहरूको सुझावलाई बेवास्ता गर्दा दुःख पाइनेछ। आलस्य गर्ने बानीले समस्या निम्त्याए पनि मेहनतीहरूका लागि भने समय उत्साहजनक नै रहनेछ। रमाइलो यात्रा गर्ने अवसर जुट्नेछ भने दाम्पत्य सम्बन्ध सुमधुर बन्दै जानेछ। अरूको भर पर्दा काम बिग्रन सक्ने भएकोले सचेत रहनुहोला।
सिंह राशि।
आजको दिन अरूका काममा तपाईको महत्त्वपूर्ण समय बित्न सक्छ। उपलब्धि प्राप्त गर्न निकै मेहनत गर्नुपर्ने हुन सक्छ। काम पूरा नहुनाले मन खिन्न रहने तथा स्वास्थ्य कमजोर रहनाले पढाइ लेखाइमा समय दिन नसकिएला। धेरै समय सानातिना घरेलु काममै अल्झनु परे पनि सार्वजनिक कार्यक्रममा भने आकर्षण बढ्नेछ।
कन्या राशि।
आफ्नै कमजोरीले विवादमा परिने समय रहेकोले सानातिना काम र घरेलु समस्यामा पनि अल्झनु पर्ने देखिन्छ। अनावश्यक भ्रमणमा समय बित्न सक्ने तथा पदीय हैसियतको लागि आफ्नै मित्रसँग पनि केही प्रतिस्पर्धा हुने सम्भावना देखिन्छ। अरूको भर पर्दा आँटेको काम सम्पादन नहुन सक्छ।
तुला राशि।
निर्णय लिएर पनि परिस्थिति अनुसार चल्न नसक्दा पछि परिनेछ। व्यस्तता बढ्नुका साथै दिगो योजना प्रारम्भ हुन सक्छ। साझेदारीमा फाइदा हुने योग भए पनि मौकाको फाइदा उठाउन नसकिएला। आज सवारी साधनको प्रयोगमा विशेष सावधानी अपनाउनुहोला। विलासी काममा भने आकर्षण बढ्नेछ।
वृश्चिक राशि।
नयाँ काम प्रारम्भ गर्ने तथा पछिसम्म लाभ हुने काम प्रारम्भ गर्ने समय देखिन्छ। व्यावसायिक काममा खर्च बढ्नुका साथै धर्मकर्म र सेवामूलक कामबाट प्रतिष्ठा मिल्नेछ। अवसरलाई पछ्याउन नसक्दा पछि परिने सम्भावना रहेकोले सचेत रहनुहोला। बाध्यताले अल्मल्याउने भए पनि दायित्व प्राप्ति हुने समय रहेको छ।
धनु राशि।
कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्ने समय रहेकोले कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। स्वास्थ्यगत समस्याले सताउने तथा दाम्पत्य बीच विवाद वा पारिवारिक असमझदारी बढ्ने सम्भावना रहे पनि बौद्धिक र रचनात्मक काममा आकर्षण बढ्नेछ।
मकर राशि।
रुचिका विषयमा लगानी बढाउने समय रहेकोले व्यापार व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा हुनेछ। समयमा होसियार बन्न नसक्दा काममा बाधा हुने र खर्च बढ्ने देखिन्छ। मेहनत अनुसार फाइदा कमै हुनेछ। शत्रु रोगबाट छुटकारा मिल्ने तथा मुद्दा मामिलामा विजयी भइने योग पनि रहेको छ।
कुम्भ राशि।
व्यापारमा फाइदा हुने र आय आर्जनका स्रोत वृद्धि हुने समय देखिन्छ। तथापि विद्यामा कमजोरी र लेनदेनमा विवाद हुन सक्छ। विगतका समस्या बल्झिन सक्ने तथा टाढिएका सन्तानलाई आमाको यादले सताउन सक्छ। शुभचिन्तकहरूको सुझाव मनन गर्दा विशेष फाइदा हुनेछ।
अन्त्यमा मीन राशि।
पछिसम्म लाभ हुने काममा लगानी गर्ने अवसर प्राप्त हुनुका साथै आँटेका काम तत्काल सम्पादन हुनेछन्। आय आर्जन राम्रै हुनेछ भने अतिथिका रूपमा सम्मान समेत मिल्ने योग रहेको छ। तथापि नयाँ योजना कार्यान्वयनमा ल्याउन केही कठिनाई हुनेछ। आफन्तजनको साथ भने कमै मिल्नेछ। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईको आजको दिन शुभ बितोस्। हामी फेरि भोलि नयाँ राशिफलका साथ उपस्थित हुने नै छौँ। हाम्रो यस च्यानललाई लाइक, सेयर, सब्स्क्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजलाई भने म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।